मरो, न्याय मरो, पुस्ताकै न्याय मरो, शताब्दीकै न्याय मरो, आस्थाको धरोहर मर्यो, आस्थाको शिर ढल्यो, आस्थाको गजुर ढल्यो। सर्वोच्च अदालत सबैभन्दा अन्तिम न्याय पाउने स्थल हो। जो कोहीले देशमा शान्ति सुरक्षा नहुँदाखेरि, जो कोहीले देशमा कानुनभन्दा बाहिर गएर काम गरेको खण्डमा अन्तिम न्याय दिने ठाउँ भनेको सर्वोच्च अदालत हो। आज सर्वोच्च अदालत हेर्नुहोस्, यस्तो जीर्ण अवस्थामा रहेको छ, यस्तो भग्नावशेष अवस्थामा रहेको छ। यो हाम्रो पुस्ता विशेषलाई नै अहङ्कार अन्धारो दिनो, अँध्यारोतर्फ धकेल्यो, पुस्तालाई नै अँध्यारोतर्फ धकेलेको मैले महसुस गरेको छु। हेर्नुहोस्, मैले त बिहान सुन्ने बित्तिकै हाम्रो वकिलहरूको एउटा समाज छ र त्यो समाजमा आह्वान भयो, सर्वोच्च अदालतमा रहेका मिसिलहरू जोगाउन सकिन्छ कि, हामी सबै सर्वोच्च अदालत जमा हौँ भनेर आग्रह भयो। सोही बमोजिम म बिहान लगातार 3 घन्टादेखि यहाँ खटिरहेको छु र खुसी लागेको छ। कतिपय फाँटका मिसिलहरू भेटिएको छ, कतिपय फाँटका मिसिलहरू जोगिएको अवस्था छ र हामी सम्पूर्ण कानुन व्यवसायीहरू, सम्पूर्ण स्वयंसेवकहरू लागेर यी भेटिएका मिसिलहरूलाई, जोगिएका मिसिलहरूलाई न्याय परिषदको भवनमा लगेर सुरक्षित राख्न सफल भएका छौँ। यसमा मलाई गर्व लागेको छ। जे जति बचाउन सक्छौँ, जे जति मिसिलहरू हामीले जोगाउन सक्छौँ, हामी आज दिनभर रहेर पनि यो जोगाउन तल्लीन रहन्छौँ। यो हजारौँको सङ्ख्यामा मिसिलहरू छन्, हजारौँको सङ्ख्यामा सर्वोच्च अदालतमा मिसिलहरू रहेका छन् र ती मिसिलहरू कति जोगिए कति जोगिएनन् भन्ने कुराको लेखाजोखा त अहिले हामीले गर्न सकेका छैनौँ। तर हामीले जे जति छ 20-30% कम्तीमा 40% पनि मिसिलहरू जोगाउन सक्यौँ भने यो हामीलाई धेरै राम्रो कुरा हुन्छ भनेर हामी निरन्तर लागिरहेका छौँ।
हस्, धन्यवाद सर, एकदम धन्यवाद।
धन्यवाद।
हामी बिहानदेखि यो जुन जलेका मिसिलहरू नष्ट भएको सम्बन्धमा हेरिराखेका छौँ। सबै साथीहरू लागि परेर गरेका छौँ। कयौँ दराजमा डढेको छ, डढेको अवस्थामा रहेको गरेको छ, जड खोलेर अनि मिसिल पास गर्ने, मिसिलको संरक्षण गर्ने, भएका अभिलेखहरूको संरक्षण गर्ने गरेर सबै साथीहरू आदि भालो गरेर मिसिल सारेर व्यवस्थापन गरेर आइरहेका छौँ।
यो हिजोको घटनालाई चाहिँ हजुरहरूले कसरी लिनुभएको छ?
अब हिजोको घटना न्यायालय जस्तो एउटा न्याय निरूपण गर्ने निकायमा एउटा जुन उत्साहजनक एउटा जुन छ नि अराजक तरिकाले चाहिँ अदालत प्रवेश गरेका छन्, यो अत्यन्त दुःखदायक कुरो हो। इतिहासका कैयौँ घडी कैयौँ द्वन्द्वमा पनि यतिको क्षति भएको अवस्था थिएन। अहिले आएर यो छोटो दिनमा चाहिँ भएको छ। यो एकदम न्यायालयलाई चाहिँ टार्गेट गरेर न्यायालयलाई चाहिँ एउटा यो शून्य अवस्थामा सिर्जना गर्ने, जनताको अभिलेखहरू नष्ट गर्ने मनसायले प्रेरित भएर जुन कार्य भएको छ त्यो एकदम निन्दनीय छ। यस्तो इतिहास भएको पनि थिएन र अब पनि नहोस् भन्ने हामीले आशा अपेक्षा राखेका छौँ।
हामी भ्रष्टाचारबाट आक्रान्त भइसकेका थियौँ होइन। पुराना नेताहरूले, पुरानो व्यवस्थाले, भ्रष्टाचारले हामीलाई गाँज्यो, हामी त्यसबाट मुक्ति त चाहन्थ्यौँ, तर यस्तो मुक्ति चाहँदैनथ्यौँ क्या हामी। हाम्रो धरोहर मास्ने, हाम्रो सम्पदा मास्ने, अदालत मास्ने यो मुक्ति होइन नि त, यो कहीँ पुग्ने गन्तव्य पनि होइन। र यसलाई यो बनाउनलाई चाहिँ कानुन व्यवसायीहरू नै अग्रसर छन् कि नामै तोकेर भन्दा एकजना सुलभ खरेल, तपाईँको स्वागत नेपाल लगायत थुप्रै मान्छे छन् जो उनीहरू सर्वोच्च अदालत जल्दाखेरि खुसी छन्, उनीहरूलाई यहाँ प्रवेश निषेध छ, उनीहरूलाई हामी आउन पनि दिँदैनौँ, यो हाम्रो पनि सम्पत्ति हो, हामी अझै जिउँदैछौँ नि होइन, देश त हाम्रो हो नि त, तिनीहरूको मात्रै त होइन नि त। यो जे भएको छ दुःखद भएको छ भन्नुपर्ने पनि केही पनि छैन, देखि नै राख्नु भएको छ सबैजना। मेरो मेसेज स्पष्ट रूपमा त्यही नै हो, हामी पनि सबैजना भ्रष्टाचार मुक्त देश होस् भन्ने चाहन्थ्यौँ, तर हामीले यो देशको अनुहार यस्तो होस् भनेर चाहेको थिएन।
ओहो सुरज, तपाईँ चाहिँ काममा लाग्दै हुनुहुन्छ है बल्ल। ल हो, कता हो? म सुइँ लड्छु।
गर्दै गरौँ न, केही फरक पर्दैन। पास गर्दै गरौँ, छिटो छिटो, अलि छिटो छिटो।
किताब भयो नि यहाँ राखिदिनु होला।
तातै छ।
ल यो खाली गरौँ त।
मलाई अरू चाहिँ केही नै छैन, यो प्रधान न्यायाधीशको नालायकपनले सर्वोच्च अदालत सकिएकोमा।
एउटा एउटा गरेर दिनु।